किचन बेसिक सिरिजको अर्को एउटा भिडियोमा यहाँलाई स्वागत छ। यहाँलाई थाहा छैन भने किचन बेसिक सिरिजमा जो नयाँ बिगिनर कुकिङ गर्न स्टार्ट गर्दै हुनुहुन्छ उहाँहरूको लागि हामी स्टेप बाई स्टेप जिरोबाट कुकिङ सिकाउने कोसिस गर्दैछौँ। आज हामी आलुको भुजिया बनाउनुको लागि यहाँ मैले आलु ल्याएको छु। अब थुप्रै रेसिपी भिडियोहरूमा कमेन्ट आएको छ आलुको भुजियाको लागि, त्यही भएर हामी आलु भुजिया बनाउँदैछौँ। सबभन्दा धेरै मान्छेहरूको कम्प्लेन भनेको चाहिँ यो पकाउँदाखेरि टाँस्यो भनेर चाहिँ नि कमेन्ट गर्नुभएको हुन्छ होइन। प्लस अब हामीलाई बिगिनर सिरिजको लागि अब मेन धेरै कम्प्लिकेटेड कुरा रेसिपीहरू स्टार्ट गर्नुको लागि हामीलाई बेसिक्स अब यस्तो खालको रेसिपी चाहिए पनि राखेको थियो होइन, त्यो भएर हामी यसलाई कन्टिन्यू गर्दैछौँ। सुरुमा अब मैले यहाँ आलु लिएको छु, रातो पहेँलो कस्तो हुन्छ रेगुलरली मार्केटमा जुन पाइन्छ त्यही युज गर्न सक्नुहुन्छ। सेतो आलु चाहिँ त्यति मिठो हुँदैन होइन, हेर्दाखेरि नै थाहा हुन्छ सेतो खालको हुन्छ। यसको लागि चाहिँ अलिकति लामो ठुलो खालको आलु भयो भने चाहिँ छिटो सजिलो चाहिँ हुन्छ। अहिले चाहिँ अब हामी किचनमा जे छ त्यही नै युज गरिरहेका छौँ। यसलाई एकलट फेरि पखालिदिउँ। अब हामी आलुलाई तास्दैछौँ, जुन अलिकति अब नयाँ मान्छेहरूको लागि अलिकति गाह्रो हुनसक्छ र अर्को काम पनि हामी गरिहाल्छौँ। यहाँ म एउटा बलमा पानी राख्छु अलिकति, किनभने हामीले आलु काटेर राख्दै जाँदाखेरि आलु कालो हुन्छ होइन, त्यो कालो हुन नदिन हामी यहाँ पानी राख्दैछौँ। र यसमा हामी अर्को एउटा ट्रिक युज गर्दैछौँ, के भन्दाखेरि पानीमा अलिकति नुन राखिदिन्छौँ है। किन भन्ने कुरा म अहिले एकैछिनमा भन्छु। थोरै नुन पानीमा। अब चाहिँ हामी आलु काट्दैछौँ। नाइफ युज गर्नु भएको छैन भने चाहिँ अलिकति केयरफुल हुने होला, किनभने अलिकति गाह्रो नै हुन्छ जेनरलभन्दा काट्नलाई। यो आलुलाई चिप्लिन नदिनुको लागि पहिला यो साइडमा हामी थोरै यसरी काट्छौँ है। यसरी काटेपछि आलु यसरी फ्ल्याट भएर बस्छ यसरी। अब हामीले यसलाई भुजिया बनाउनुको लागि पहिला सुरुमा चिप्स जस्तो काट्नु पऱ्यो, यसरी बराबर बाक्लो हुने गरी। यसरी। अब हामी यो एकछिनलाई छेउको यसरी निकालिदिन्छौँ होइन। अब यहाँहरूलाई प्र्याक्टिस छैन भने थोरै गरेर यसरी गर्नुभयो हुन्छ, जस्तो थोरै लिने अनि यसबाट यसरी लाम्चो हुने गरी। यस्तो गरिसकेपछि चाहिँ हाम्रो आलु भुजिया यसरी रेडी हुन्छ होइन। कत्रो साइज बनाउने, पाक्दाखेरि अलिकति सानो अझै पनि हुन्छ। यसरी यहाँहरूले गर्न सक्नुहुन्छ। त्यसपछि हामी यो रेडी हुँदै जाँदाखेरि यसलाई हामी पानीमा राख्दै पनि जान्छौँ। मैले अघि भने जस्तै यसलाई हामीले अलिकति धेरै बेर बाहिर राख्यो भने चाहिँ यो आलु खैरो हुने अथवा कालो हुने हुन्छ। अब चाहिँ हामीले यसलाई एकदमै मजाले पखाल्नुपर्ने हुन्छ होइन। अघि हामीले नुन राखेको कारण पनि त्यही नै हो। यो आलु यसरी हामीले राखिसकेपछि जति पनि यहाँले यो सेतो देखिराख्नु भएको छ, यो चाहिँ स्टार्च हो, पोटेटो स्टार्च भनेको यहाँले सुन्नुभयो होला होइन। हो, यो स्टार्चले गर्दाखेरि चाहिँ हाम्रो आलु टाँसिने हो होइन। यहाँले रेगुलर तरकारी बनाउँदाखेरि पनि यो ट्रिक युज गर्न सक्नुहुन्छ। यसलाई यहाँले रेगुलर पानीमै 3-4 चोटि धुनुभयो भने हुन्छ। यसरी सल्ट वाटर अथवा नुन हालेर धुनुभयो भने चाहिँ यसको यो स्टार्च जति पनि यसको बाहिरको सर्फेसको स्टार्च मजाले जान्छ। यसलाई धुँदै जाँदाखेरि यसको पानी सङ्लो आउँदैन, तबसम्म यहाँले चाहिँ धोइराख्नु पर्ने हुन्छ। त्यो हो भने यसको स्टार्च कम्प्लिटली जान्छ। हामीले चाहिँ सुरुमै नुन पानी युज गरेको भएर सायद यहाँले हेर्नुभयो भने एकचोटि पानी फालेर दोहोऱ्याएर पानी हाल्दाखेरि नै एकदमै सङ्लो भएको छ। यति भएपछि हाम्रो आलु पनि रेडी हुन्छ। यो पानी पनि हामी फालिदिन्छौँ। अब यसलाई पकाउनुको लागि चाहिँ नि हामी वक युज गर्दैछौँ होइन। वकमा होइन, यो कराईमा बनाएर देखाउनु भनेर कमेन्ट गर्नुभएको थियो एकचोटि, त्यही भएर कराईमै बनाइदिउँ भनेर। तर हाम्रो यो क्वान्टिटी अनुसार यसमा नपाक्ने चाहिँ होइन, तर बेस्ट रिजल्टको लागि दुईवटा अप्सन छ। कि त यहाँले धेरै तेल युज गर्नु पर्यो होइन, भाँडा सानो छ भने, अथवा चाहिँ नि यहाँले अब थोरै नै तेलमा बनाउँ भन्ने हो भने चाहिँ भाँडा अलिकति ठुलो फराकिलो भयो भने हामीलाई चलाउन पकाउन सजिलो हुन्छ। म यसलाई हिट अन गरिदिन्छु। त्यसपछि आउँछ तेल। हामीले घरमा बनाउँदाखेरि चाहिँ नि सनफ्लावर भन्दा पनि तोरीमा बनाउँदा बेस्ट, किनभने तोरीमा टाँसिँदैन पनि, एउटा बेस्ट पार्ट होइन। अनि सनफ्लावरमा बनाएर नहुन्छ होइन, सनफ्लावरमा बनाउनु चाहिँ सकिन्छ होइन। म सनफ्लावरमा बनाएर देखाउँछु यहाँलाई आज। बेस्ट अथवा नटाँसिने एउटा उपाय भनेको चाहिँ नि तोरीको तेल एउटा अप्सन हो होइन। अनि अब यो तेल राख्दाखेरि चाहिँ जहिले पनि भाँडा मजाले तात्नुपर्छ। मैले अस्ति सायद फिसको रेसिपी यहाँले हेर्नुभयो भने त्यसमा नि हाम्रो पहिला फिस टाँसेर बिग्रिएको थियो होइन। अनि हामीले त्यो ट्रिक युज गरेपछि टाँसिन छोडाएको थियो होइन। त्यो भनेको हामीले चाहिँ नि भाँडा चाहिँ मजाले तात्नु पऱ्यो पहिला होइन। सो एउटा टेस्ट गर्ने उपाय यहाँभित्र होइन। जस्तो मैले यस पानी राखेँ भने यो हल्का तात्दाखेरि यसरी पानी भनौँ न स्टिम भएर जान्छ भने यो चाहिँ इनफ तातो भएको छैन है। यो एकदमै तातो भएपछि पानीको बबल्सहरू बस्छ र यत्तिको भइसकेपछि चाहिँ हाम्रो रेडी हुन्छ।
यसरी बबल आइसकेपछि हामी यसमा तेल राख्छौँ। तेल त अब फ्राई गर्ने भने चाहिँ अलिकति टन्न त चाहिनै हाल्छ होइन, तर त्यस्तो धेरै पनि चाहिँदैन, हामीले तरकारी बनाउने भन्दा अलिकति धेरै चाहिने हो। अनि त्यसै पनि आलु फ्राई गर्दाखेरि तेल अलिकति धेरै भयो भने यो तैरेर नै तल जान्छ, आलुमा आउँदैन होइन। जेनरली वकमा नटाँसिनुको कारण के भने यो फलामको भाँडा हो, यहाँले एल्युमिनियम युज गर्नुभन्दा फलामको कराही यहाँको घरमा छ भने फलामको कराही युज गर्नुभयो भने पनि टाँसिँदैन। अब मसलाहरू चाहिँ हामीले के के राख्ने भन्ने कुरा हाम्रो आफ्नो चोइसको कुरा हो। आज चाहिँ हामी प्लेन बनाउँदैछौँ। आलु भुजिया एउटा प्याज राखेको खालको पनि हुन्छ, तर मोस्ट पपुलर भनेको चाहिँ प्लेन हुन्छ होइन, त्यही भएर हामी प्लेनै राख्दैछौँ। यसमा म अहिले राख्दैछु जिरा। अब यो चाहिँ क्वान्टिटी हेरेर हुन्छ होइन, सर र आलुमा मजाले देखिने गरी राख्नुभयो भने बेस्ट। अनि अरू हामीले यसमा राख्न सक्ने कुरा भनेको आगोलाई सानो बनाइदिउँ होइन, अरू भनेको सुकेको खुर्सानी होइन, सुकेको खुर्सानी सायद अहिले हामीसँग यहाँ रहेनछ होइन, यहाँहरूले त्यो एक्स्ट्रा राख्न सक्नुहुन्छ। त्यसपछि हामी सिधै आलुलाई राखिदिन्छौँ, तातो उछिटिन्छ, अलिकति बिस्तारै यहाँले गर्न सक्नुहुन्छ है छेउबाट। अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ नि पन्यु है, यस्तो खालको यो फ्ल्याट खालको लिनुभयो भने खुडिने टुक्रा हुने हुँदैन, यो खालको बेस्ट हुन्छ। अनि हामीले यतापट्टि भित्र देखाउँ है, नयाँ बिगिनरहरूको लागि हामीले बनाएको भिडियो उहाँहरूलाई सिकाउनु परिहाल्यो। यसो छेउबाट यसरी राखेर अनि बल्ल यसरी चलाउँछौँ है, बिचबाट चलायो भने आलुहरू टुक्रा हुन्छ, छेउबाट राखेर अनि यसरी गर्नुपर्ने हुन्छ। अनि यसलाई हामीले धेरै चलाइराख्नु पर्दैन, यसरी बिस्तारै फिजारिदिने अनि ठ्याक्क यसरी चाहिँ हामी छोडिदिन्छौँ यसलाई। आगो हामी मिडियम टु हाईमा नै राख्छौँ, किनभने हाम्रो आलुको साइज सानो छ, यसो पाक्न धेरै बेर लाग्दैन यसलाई। अब यसमा म राखिदिन्छु नुन। अनि यहाँलाई नुन अड्कल्ने एउटा टेक्निक भनेको यहाँहरूले प्रायः मैले जहिले पनि हातले हालेको देख्नुहुन्छ होइन, हुन्छ अब कसैले चम्चाले नै अड्कल गर्नुहुन्छ प्रोफेसनलहरूले होइन, तर बेस्ट अप्सन यहाँहरूले भनेको हातले, जब हातले नुन हाल्नुहुन्छ पर्फेक्ट यहाँहरूले अड्कल गर्न सक्नुहुन्छ। यहाँले लो हिटमा पकाउनु भयो भने आलु पाक्छ, गल्छ, टाँसिन्छ होइन, टुक्रा टुक्रा हुन्छ। त्यो भएर आलुलाई हामी सकेसम्म हाई हिटमै, मिडियम टु हाई हिटमा नै फ्राई गर्छौँ। यो बाहिर रातो क्रन्ची हुने बेलासम्म भित्र इजिली पाक्छ यो। अनि अब होटेलहरूमा चाहिँ नि हाम्रो कस्तो हुन्छ नि, होटेल रेस्टुरेन्टहरूमा चाहिँ नि अब धेरै क्वान्टिटीमा चाहिने हुन्छ होइन, अनि त्यो हुँदाखेरि चाहिँ नि तेल रियुज नै हुन्छ, एकचोटि तेल युज गरेर कसैले पनि फाल्दैन होइन। त्यो हुँदाखेरि तेल टल्ल हालेर आलु फ्राई गरिदियो, पछि तेल निकाल्यो, त्यो तेल अन्त पनि युज भइहाल्छ होइन। अनि त्यसपछि त्यसरी युज गर्ने हो। तेल धेरै हाल्नु हो भने चाहिँ अलिकति सजिलो चाहिँ हुन्छ। एकै ठाउँमा थुपाऱ्यो भने चाहिँ त्यो गुम्सिन्छ, भित्रको पाक्छ, अलिक गल्ने प्यात्त हुने टाइपको हुन्छ। यसरी यहाँहरूले फिजाइदिनु पऱ्यो, बाफ स्केप हुन पाओस्। बेसार राख्दैछौँ। अनि अर्को कुरा भनेको मैले सुरुमै कुरा गरेको थिएँ यहाँहरूलाई कि फराकिलो भाँडा चाहिन्छ कि तेल धेरै चाहिन्छ भनेर होइन। अब यहाँहरूलाई आलुको भुजिया मनपर्छ भने पक्कै पनि तपाईँहरू तेल अभोइड गर्ने भन्ने चाहिँ हुँदैन होला पक्कै पनि। त्यो भएर फर्स्ट टाइम ट्राई गर्दै हुनुहुन्छ अथवा पाहुना पासा आएर रिस्क लिन चाहनुहुन्न भने अलिकति धेरै तेल राख्नुहोस्। अनि यो स्टेजमा यहाँ हेर्नुभयो भने यो मजाले फ्राई भइसकेको छ होइन। अनि यो स्टेजमा यत्तिको फ्राई भइसक्यो, यो अलमोस्ट पाकिसक्यो। अनि यो स्टेजमा हामी यसलाई यसरी साइडमा राखेर अनि यहाँ तेल तैरिन्छ, यो तेलहरूलाई हामी हटाइदिन्छौँ होइन। अनि तेल हटिसकेपछि अनि यो स्टेजमा बल्ल हामी यसमा मसला राख्छौँ। मैले एकैछिन यो धेरै तातो भएर हिट अफ गरिदिएँ होइन, मसला राखुन्जेल, किनभने यो बेला हामीले कन्टिन्यू चलाउनु पर्ने हुन्छ। अब मसलामा चाहिँ हामी सिर्फ जिरा धनियाँको धुलो राख्छौँ है, थोरै। अब यो यस्तो थोरै फ्यामिलीले बनाउँदै हुनुहुन्छ भने चाहिँ अड्कल गर्ने तरिका बिगिनरहरूको लागि यसरी तरकारीको माथिको भाग सर कभर हुने गरी यसरी राख्नुभयो भने लगभग लगभग पुग्छ होइन स्टार्टिङमा। पछि यहाँहरूले अब आफूले अड्कल गर्दै जान सक्नुहुन्छ है। त्यसपछि अब अप्सनल्ली म चाहिँ नि अलिकति धुलो खुर्सानी पनि राखिदिन्छु, कलर पनि राम्रो आउँछ, हल्का स्पाइसी पनि हुन्छ होइन, किनभने हामीसँग सुकेको खुर्सानी पनि छैन भनेको हामीले राखेको छैनौँ होइन। अनि यसलाई हामी बिस्तारै जस्तै मिक्स गर्छौँ। अनि यसमा हल्का तेलको क्वान्टिटी भइहाल्छ। फुल हिटमा एकछिन मजाले फ्राई गर्नुपर्ने हुन्छ, मसलाको मजाले बास्ना आओस् होइन, नत्र चाहिँ मसला गनाउँछ। खरैसम्म हाम्रो एकदमै त्यो चिल्लो खालको देखेको आलु यहाँहरूले हेर्नु हल्का ड्राई जस्तो देखिएको छ होइन, यो चाहिँ मसलाले तेल अलिकति सोस्छ। अनि त्यसपछि पर्फेक्ट छ हाम्रो चाहिँ। अब यहाँहरूले अघि भने जस्तै तेल निकाल्न सक्नुहुन्छ होइन। हाम्रो आलु कम्प्लिटली डन, मजाले पाकिसकेको छ होइन। अब यो स्टेजमा चाहिँ हाम्रो त्यस्तो सुपर क्रन्ची भएको छैन। यहाँहरूलाई सुपर क्रन्ची मनपर्छ भने यहाँले अझै धेरै बेर फ्राई गर्न सक्नुहुन्छ। अब त्यसरी गर्ने भने चाहिँ मसला राखिहाल्नु हुँदैन, हामीले अब धेरै फ्राई गऱ्यो भने चाहिँ मसला डढ्ने चान्स हुन्छ होइन। हाम्रो स्पेसल आलु भुजिया रेडी भइसकेको छ। हाम्रो बिगिनर सिरिजको रेसिपी हो यो। यहाँहरूले हाम्रो च्यानलभित्र प्लेलिस्टमा बिगिनर सिरिज भनेर भेट्न सक्नुहुन्छ जिरो स्टेपबाट। यहाँहरू किचन र कुकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने बिफोर you ट्राईभित्र यस्तो थुप्रै इन्ट्रेस्टिङ रेसिपी यहाँहरूले भेट्न सक्नुहुनेछ। बिफोर you ट्राईलाई सब्सक्राइब गर्नुहोला। Stay connected.